मानिसले गरेको कर्म अनुसारको फल अवश्यमेव भोग्नै पर्छ। चाहे पाप गरोस् चाहे पुण्य गरोस्, यो पाप पुण्यको फल भोग्नै पर्छ। कतिपयले यहीँ भोगेर जानुपर्छ, कतिपयले यो आत्माले गएर फेरि दोस्रो शरीर धारण गरी सूक्ष्म शरीरमा त्यो विभिन्न कष्टहरू यातनाहरू भोग्नु पर्दछ। त्यो नरक भन्ने ठाउँको बारेमा म बताउँछु राजन, सुन्नुहोस् ध्यान दिएर। मानिसहरूमा सत्व, रज र तम यो तीन प्रकारको गुणको प्रबलताले गर्दा एउटै विचार, एउटै मन, एउटै काम, एउटै भावना सबैमा हुँदैन। फरक फरक विचार, फरक फरक मान्यता, फरक फरक धारणा सबैमा हुन्छ। तसर्थ सत्य कर्म गर्ने, सत्कर्म गर्ने सात्विक व्यक्तिले त्यही अनुसारको फल भोग्छ। तमोगुणी व्यक्तिले गरेको तमोगुणयुक्त कर्म त्यही अनुसारले भोग्नुपर्छ। अब मानिसहरूले गरेको उच्चनीच कर्मको कारणले गर्दा मानिसहरूले नरकको वास र स्वर्गको वास भोग्ने यो सम्पूर्ण यो संसारको रीत हो, यो जीवन चक्रको खेल हो। राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, यो नरक भन्ने ठाउँ हे राजन कहाँ पर्दछ भने यी नरकहरू त्रिलोकभित्र नै पर्दछ। पृथ्वीदेखि दक्षिणपट्टि दिशामा, पृथ्वीभन्दा बाहिर, पृथ्वीको मण्डलभन्दा बाहिर दक्षिणपट्टि दिशामा जहाँ अन्धकारै अन्धकार छ, त्यस पश्चात त्यहाँ एउटा यस्तो लोक छ जसलाई भन्छ नरक लोक। त्यो नरक लोकमा श्री सूर्य नारायणका छोरा यमराजले गएर राज्य गर्ने गर्दछन्। त्यस नरक लोकको राजा महाराजा भनेको यमलोकमा सूर्यका छोरा यमदेव हुनुहुन्छ। अब यमराजले त्यहाँ राज्य गर्ने गर्दछन्। अब नरकहरू विभिन्न प्रकारको छन्, जम्मा 21 प्रकारका नरकहरू छन्। रौरव नाम गरेको नरक, महारौरव नाम गरेको नरक, कुम्भीपाक नाम गरेको नरक, ताम्रिस नाम गरेको नरक आदि प्रकारका 21 प्रकारको नरकहरू छन्। यो नरकमा मानिसले उसले गरेको कर्म अनुसारको फलको दण्ड दिन्छन्। त्यस नरकमा त्यो 21 प्रकारको नरकमा कस्ता व्यक्तिहरूले कस्तो प्रकारको यातना भोग्नु पर्दछ भने राजन, अर्काको धन सम्पत्ति हरण गर्ने, अर्काको स्त्री पत्नी अपहरण गर्ने, यी ताम्रिस नाम गरेको नरकमा खसालिन्छन्। यमदूतहरूले पापीलाई अत्यन्तै दुःख दिन्छन्। यस्तै प्रकारबाट अब आफ्नो परिवारको वास्ता नगर्ने, छलकपट गर्ने, नास्तिक स्वभाव भएको, अर्कालाई विश्वासमा पारेर ठग्ने, अरूलाई धोका दिने, मादक पदार्थको सेवनले उन्मत्त हुने, न्यायको आसनमा बसेर न्याय नदिने, आमा बाबा गाई ब्राह्मण वेदलाई अनास्थ गर्ने, यी सबै प्रकारको पापीहरू यस प्रकारको नरकमा गएर वास गर्दछन्। पशु हत्या गर्ने, मासु खाने, कुनै प्रकारको गएर प्राणीको हत्या गरेर प्राणीको आँसु पिउने, यस्तो प्रकारका सारा मानिसहरू, प्राणीको हत्या गर्ने, जीव हत्या गर्ने, मांस सेवन गर्ने, यी सबै प्रकारका व्यक्तिहरूले जस्तो प्रकारको कर्म गर्यो त्यो अनुसारको फल यो 21 प्रकारको नरकभित्रमा यस मध्येमा कुनै न कुनै ठाउँमा गएर अवश्यमेव भोग्नु पर्दछ। यति भन्न साथ राजा परीक्षित थरथर थरथर काँप्दै रुन थाल्नुभयो। हे गुरुदेव, जानी नजानी मैले पाप गरेकै हो। राजा भएर न्यायको आसनमा बसेर मैले कतिपय ठाउँमा न्याय दिन कमी पनि गरेँ होला, जङ्गलमा जाँदा शिकार गरेर पशु पनि मारे होला, मासु पनि खाएँ होला, जानी नजानी मैले कयौँ गएर यस्ता अन्जानमा पापहरू गरेँ होला। यो पापको कारणले अब म कुन नरकमा जान्छु, मैले जाने नरकको ठाउँ कुन चाहिँ नरक हो, मलाई यो बताउनुहोस् भनेर अहिले शुकदेव स्वामीजीको पासमा राजा परीक्षित धुरु धुरु रुन लाग्नुभयो। धुरु धुरु रोइरहनु भएको थियो। त्यस बेलामा शुकदेव स्वामी भन्नुहुन्छ राजा परीक्षितलाई, राजन तपाईँले यसमा चिन्ता गर्नु पर्दैन, किनभने कुनै पनि गाँठोलाई फुकाल्ने त्यसको सूत्र हुन्छ, यसको पनि समाधान छ। तपाईँ नआत्तिनुहोस्, म बताउँछु तपाईँलाई। तपाईँ जस्तो महानुभावले यसमा आत्तिनु पर्दैन। म तपाईँलाई एउटा प्राचीन कथा ल्याएर बताउँछु, सुन्नुहोस्। तपाईँलाई एउटा प्राचीन सत्य कथा ल्याएर बताउँछु। त्यो कथा सुनिसकेपछि तपाईँलाई मर्नसँग डर हुँदैन। आफूले गरेको पाप पनि सबै तपाईँले भुलेर भगवत चरणारविन्दमा तपाईँको मन लाग्नेछ। सबैभन्दा ठुलो कुरो यो यातना, सुख, दुःख, डर, त्रास भनेको मन हो।
यो मनलाई बुझाउनु पर्यो पहिला सुरुमा। सुन्नुहोस् ध्यान दिएर। एक समयको कुरा हो, एउटा अगन्ती नाम गरेको गाउँमा, एउटा सहरमा अजामिल नाम गरेको ब्राह्मण रहेछ। के नाम गरेको? अजामिल। त्यो अजामिल नाम गरेको ब्राह्मणको छोरो, नियम आचरण सबै राम्रै थियो। एक दिनको कुरा हो, घरबाट समिधा लिन भनेर जङ्गल गएछन्। समिधा भने थाहा छ नि, हवन गर्ने दाउरा। वनमा समिधा लिन भनेर जङ्गल गएको, वनमा समिधा लिन भनेर जाँदै गर्दाखेरि बीच बाटोमा गइसकेपछि उहाँले एउटा अत्यन्तै नराम्रो दुष्कर्म देखेछन् अजामिलले। ध्यान दिएर सुन्नुहोस्, बहुत नराम्रो दुष्कर्म देखिसकेपछि त्यो ब्राह्मणले त्यो पाप कर्म नजर गरेर जङ्गलमा जाँदै गर्दा, समिधा लिन जाँदै गर्दाखेरि उनको दिमागमा धेरै कुराहरू खेल्यो। त्यो पाप नजर गरिसकेपछि त्यो पापको कारणले गर्दाखेरिमा तिनको पनि मति भ्रष्ट हुन गयो। ब्राह्मणले के देखेछन् भनेदेखि एउटी वेश्या नारीले धेरै पुरुषहरू साथमा लिएर वेश्यावृत्ति गरेको सारा सम्पूर्ण यस्तो दूषित कर्म देख्नुभयो। देखिसकेपछि अजामिलले समिधा लिएर फर्किँदै गरेको ब्राह्मणको दिमागमा कस्तो प्रकारको विचार आएछ भने, ओहो, मैले रात दिन भगवानको नाम जपेको जपेछु, पूजा आराधना गरेको गरेछु, यज्ञ हवन सारा गरेको गरेछु, तर मलाई कहिले शान्ति छैन, सुख छैन, सधैँ दुःखको दुःख, सधैँ कष्टको कष्ट। यो धर्म कर्म भनेको वाहियात रहेछ, बेकामको रहेछ। अब यो एउटी वेश्याले यत्रो प्रकारबाट आफ्नो कर्म जस्तो गरे तापनि भएको छ, आनन्दीसँग यसको जीवन बित्या छ, तर मैले चाहिँ रात दिन जति पूजा आराधना यज्ञ होम तप जप जति गरे पनि कुनै अर्थ छैन, यो सारा झुटो रहेछ। अब यो भन्दा त बरु सांसारिक विषयवस्तु भोग्नै सबैभन्दा ठुलो कुरो हो भनेर अजामिलको मति बिग्रियो। अजामिलले घर गयो, सारा जनै चुडाएर फाल्यो, टुपी काट्यो, मति भ्रष्ट भयो। त्यसैले पाप गर्नेलाई मात्र लाग्दैन, पाप गरेको हेरेर बस्नेलाई पनि लाग्छ। त्यसैले कहीँ पाप कर्म भइरहेछ भने त्यहाँ नजर नगर्नु, त्यसको दोषाभागी आफू पनि हुनुपर्छ। त्यो पापले आफूलाई पनि छुन्छ क्या। कहीँ काटमार भइरहेछ, कहीँ हिंसा भइरहेछ, कहीँ मारपिट भइरहेछ, त्यो अन्याय हेरेर नबस्नु। त्यो पाप भइरहेछ भने कहीँ पनि त्यो पाप भएको ठाउँमा नबस्नु, त्यसको भागीदारी आफू पनि हुनुपर्छ। अहिले त्यो अजामिलले त्यो दूषित पाप कर्म गरेको देख्दाखेरि उसको पनि मति भ्रष्ट भयो। अनि उसले आएर भोलिपल्ट के गरेछ, त्यही जङ्गलको बाटो गएर जुन हिजो देखेको त्यो वेश्या नारीलाई गएर प्रस्ताव गर्यो, हे मैया, तिमी मसँग विवाह गर न, यो प्रकारबाट कष्टकर जीवन तिमीले यो सारा सम्पूर्ण पुरुषहरूको साथमा यो सधैँ यो राम्रो भएन, म तिमीलाई बुझ्छु, म तिमीलाई विश्वास गर्छु, मान्छु, तिमी मसँग विवाह गर, तिमी भयो भने म जीवनभर तिमीलाई सुखसँग पाल्छु आदि इत्यादि सारा कुराहरू भन्यो। ती वेश्या अबला नारी भन्न लागिन्, म त आफ्नो बाध्यताले र कर्मले गर्दा यो पेसा मैले गरेको हो, म जस्तो अबला एक वेश्या नारीको तपाईँ कसरी विश्वास गर्नुहुन्छ मलाई भन्दा तिमीले यति भन्यौ विश्वास भयो, ल मलाई तिम्रो कुनै प्रकारको शङ्का छैन, तिमी मसँग विवाह गर भनेपछि ल हुन्छ भनेर त्यो वेश्या नारीसँग अजामिलले विवाह गर्यो। विवाह भइसकेपछि अब उनैको हातबाट अन्न खाइसकेपछि जस्तो खायो अन्न उस्तै हुन्छ मन, बुद्धि, विचार, फिलिङ्स, थट्सहरू त्यस्तै आउँछ। अनि त्यो नारीको हातको अन्न खाँदै गर्दा अजामिलको मति झन् भ्रष्ट हुँदै गयो। कर्महरू सारा सम्पूर्ण त्याग्यो अजामिलले। अब पाप कर्महरू गर्नतिर मन लाग्यो। पाप कर्म गर्दा मनमा शान्ति हुने यस्तो प्रकारको गएर व्यवहार आउन थाल्यो उसमा। अब त्यो अजामिल यति पापी भयो कि सारा चोरी गर्ने, डकैती गर्ने, घुसखोरी गर्ने, सारा ठाउँहरूमा राति राति चोरी गर्न जाने, साना साना बालक बच्चाहरू सुतिरहेको ठाउँमा निमोठेर मारिदिने, इनारमा लगेर फालिदिने, मठ मन्दिरहरूमा गएर सारा चोरी गर्ने, मठ मन्दिरमा गएर पिसाब फेरिदिने, यस्तो प्रकारको पापी थियो। घरमा कुनै प्रकारबाट देवीदेवताको नाम आदि इत्यादि तुलसीको मठ समेत पनि राख्न नदिने। धर्म भनेपछि भगवान भनेपछि साह्रै नै विरोधी भयो। यस्तो प्रकारको पाप गर्दै जान लाग्यो अजामिल। सारा चोरीजारी गर्न जाँदाखेरि प्राणीको हत्या, मानिसको हत्या, सबै प्रकारको पापहरू कसैले गर्न नगर्ने त्यस्तो ठुलो ठुलो अपराध गर्न लाग्यो। चोरी जारी, पैठारी, घुसखोरी, बलात्कारी सारा काम गर्दै गयो। ठुलो अनैतिक कामहरू गर्दै गयो। ठाउँ ठाउँमा चोरी गर्दै, मानिसहरू मार्दै, ठुलो ठुलो राजाको दरबारमा राजाको ढुकुटी फोड्दै अनेक प्रकारबाट धन आर्जन गर्न थाल्यो अजामिलले। समाजमा सबैभन्दा धनी भएर पनि बस्यो। बडो आनन्दसँग केही समय बितायो। तर कर्म भने सधैँ नराम्रो। रातभरि चोर्न जाने, हिंसा गर्न जाने, मान्छे मार्न जाने, काटमार गर्ने, हत्या गर्ने, हिंसा गर्ने, अनि दिनभर घरमा रहने, यस्तो प्रकारबाट जीवन व्यतीत गर्दै थियो। त्यही अजामिलले आफ्नो पत्नीबाट, त्यही वेश्या नारीबाट 3 भाइ छोरा पनि जन्मायो। 3 भाइ छोरो पनि पैदा भएछ। जसमध्येमा अजामिलले कान्छो छोरोलाई साह्रै माया गर्ने। एक दिनको कुरा हो, अजामिल साँझैमा घरबाट चोरी जारी गर्न भनेर निस्कियो, चोर्न भनेर गएछ राति। त्यस बेलामा भगवानको कृपा, उसको अघिल्लो जन्मको प्रारब्ध कर्म पनि होला। 5जना सन्तहरू साधुहरू तीर्थ गर्दै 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 बाटोमा आउँदै गर्दा साँझ परेछ। अजामिलको घर अगाडि आइपुग्दा अब रात पर्न आँट्यो, कहाँ जाने, अब यही घरमा बास माग्न पर्यो भनेर 5जना ती साधु ऋषिहरू त्यहाँ बास माग्न भनेर पुगेछन्। अजामिल घरमा थिएन, राति चोरी जारी गर्न भनेर साँझैमा निस्किसकेको थियो। अजामिलको पत्नी घरमा थिइन्। ऋषिहरू बाहिर आँगनमा पुगेर बोलाउन थाले, घरमा को हुनुहुन्छ, बास दिनुहुन्छ कि? हामीहरू तीर्थयाटन गर्दै आएको साधु सन्त महानुभावहरू आज बास माग्न हजुरको घरमा आएका छौँ, को हुनुहुन्छ घरमा भनेर बोलाउँदै गर्दा भित्रबाट अजामिलकी पत्नी बाहिर दौडेर आइन्। ओहो, को आउनुभयो, कहाँबाट आउनुभयो भनेर सोधिन्। हामीहरू यसरी यसरी आएको तीर्थयाटन गर्दै, अब यो रात्रिको समयमा कहाँ जाने, बास पाइन्छ कि भनेर आएको भनेर भन्नुभयो ऋषिहरूले। अनि अजामिलको पत्नी यसो चुपो लाएर सोच्न थालिन् अनि भन्न लागिन् उनले, ओहो, तपाईँहरू यति राति तपाईँहरू जस्तो एउटा असल साधु सन्त जोगीहरू बास माग्न आउनुभएको, साँझमा आउनुभएको पाहुनालाई बास कसरी नदेऊ? साँझमा आएका पाहुना अतिथि देव भव, देवता समान हुन्छन्, तर बस्न कसरी नदेऊ, दिउँ भने पनि कसरी दिउँ, बहुत अप्ठ्यारो छ मलाई भन्नुभयो। पहिला पहिला कस्तो थियो भने बाटोमा हिँड्दै गर्दा काहीँ रात पऱ्यो भने बास माग्ने चलन थियो क्या घरमा बटुवाहरूले। अहिले पो गेस्ट हाउस, होमस्टे के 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 भन्छन् होइन, तर यसले ठुलो विकृति ल्याएको छ समाजमा, बास माग्ने चलन। अब अहिले त कसले दिन्छ बास? दिन्छ कसैले? पुलिसलाई फोन गरिहाल्छ बास माग्न गयो भने, सम्भवै छैन। पहाडतिर गाउँतिर त छ यो, अहिले पनि चलन छ, तर सहरतिर not possible. अनि यस्तै प्रकारबाट अहिले अजामिलको घरमा बास माग्न आउँदा उनकी पत्नीले भनिन्, बास दिउँ भने कसरी दिउँ, नदिउँ भने तपाईँहरू साँझमा आएको पाहुना अतिथि देव भव कसरी फिर्ता पठाउँ? किन भनेर ब्राह्मणहरूले सोधेका थिए। मेरो श्रीमान अहिले केही कामले बाहिर निस्कनु भएको छ, बिहानी पख आइपुग्नुहुन्छ, मेरो श्रीमानलाई पाहुना भनेपछि देखिसक्नुहुन्न, घरमा कोही मान्छे आएको रुचाउँदै रुचाउनुहुन्न, मनै पराउनुहुन्न। तपाईँहरूलाई बास दिउँला, रात्रिको समयमा पतिदेव आउँदा केही दुर्वाच्य वचन होला, अप्रिय घटना घट्ला, केही होला, त्यसमा मलाई चिन्ता छ। उसो भए ठिकै छ, हामी जान्छौँ, अब कहीँ चौतारामा या कहीँ अर्कै घरतिर कहीँ पुग्यौँ भने कहीँ बास बसौँला भनेर निक्लिन खोजेका थिए। तर अजामिलको पत्नीमा अलिकति हृदयमा अत्यन्तै सद्भाव थियो। उनले भनिन्, हेर्नुहोस्, साँझमा आइसक्नु भएको पाहुनाहरूलाई म विदा गर्न चाहन्न, यदि भनेको मान्नुहुन्छ भने तपाईँहरू आजको रात यहाँ बस्नुहोस्, बिहानै उठेर जानुहोस्। यदि मेरो बिहानको समयमा पतिदेव आइपुग्नुभयो भने एउटै कुरा भनिदिनु होला, उहाँले को तिमीहरू कहाँबाट आयो भनेर सोध्ने बित्तिकै हजुरहरूले एउटा कुरा भनिदिनुहोस् है। के कुरा भनेको, हामीहरू तपाईँको ससुराली खलक हो हजुर ज्वाइँ साहब, हामी आजको रात बास बस्ने, भोलि अहिले बिहानै उठेर जाने हो भनेर यति भनिदिनुहोस् है भन्नु। ए हुन्छ, त्यसो भए भइहाल्छ। किन त्यसो भन्दा चाहिँ पतिदेवलाई राम्रो हुन्छ तपाईँको भनेर सोद्धा, मेरो श्रीमानको म साह्रै नै मन परेको श्रीमती, यदि श्रीमती मन परेको छ भने ससुराली मन पर्छ, श्रीमती मनै परेको छैन भने ससुरालीदेखि रिस उठ्छ ज्वाइँलाई। यो सत्य कुरा हो, हो कि होइन भन्नुहोस् त? बुद्धिसागर सर हो बुवा।
श्रीमती मन परेको छ भने ससुराली पनि मनपर्छ, ससुराली खलक जम्मै मनपर्छ। हाम्रो मुवा हजुर आइसो गइसो सासूलाई। श्रीमती मन परेको छैन भने ससुराली जानु पनि बल्ल बल्ल कर लाएर ज्वाइँलाई लिन आउनुपर्छ। अनि ससुराली मन परेको छैन, श्रीमती मन परेको छैन भने, श्रीमती मन परेको छैन यदि पनि ससुराली पनि मन पर्दैन अरे पुरुष जातिहरूलाई। अब यो कुरा अब त्यो बिहा गर्नेहरूलाई थाहा छ यो कुरा, हामीलाई भन्दा पनि। त यस्तै प्रकारबाट अजामिलकी पत्नीले भन्न लागिन्, हेर्नुहोस् मेरो श्रीमानको म ज्यादै नै मन परेकी श्रीमती मलाई मन पराएर बिहा गर्नुभएको हुनाले ससुराली भनेपछि केही गर्नुहुन्न कि, त्यसैले तपाईँहरूले यति कुरा झुटो बोलिदिनुहोस्, आजको रात बस्नुहोस्, बिहानै जानुहोस् तपाईँहरू भनेपछि हुन्छ हस्। रातभर ब्राह्मणहरू त्यहाँ बसे, भोजन बनाए, आफ्नै हातले खाए, सबै कुराहरू भयो। अनि बिहानी पख अब त्यो अजामिल आइपुगेछ, उज्यालो नहुँदै अँध्यारोमै अजामिल रातभर चोरी जारी पैठारी गरेर घर फर्कियो। घरमा आएर यस्तो ढोका खोलेर भित्र प्रवेश गर्दा त सब ती पाँचैजना ऋषिहरू साधु सन्तहरू अहिले लस्करै सुतिरहेका रहेछन् त्यहाँ पिँढीमा। ए तिमीहरू कहाँबाट आयो, को हौ भन्ने बित्तिकै ब्राह्मणहरू बिचरा यसै त डरमान्ने जात हाम्रो खलक, जरक जुरुक उठेछन् सबै, जरक जुरुक सबै हस्याङ र फस्याङ गर्दै उठे। उठिसकेपछि अनि ओहो हजुर हामी त तपाईँको ससुराली हो ज्वाइँ साहब, तपाईँको घरमा आजको रात बास बसेर हामी बिहानै निस्किने हो भनेछ। ससुराली अहिलेसम्म त कोही पनि आएको थिएनन्। ए मैया कहाँ छौ तिमी, आऊ बाहिर। पत्नीलाई बोलायो अजामिलले, आइन् पत्नी। यी ससुराली खलक हुन्? हो स्वामी भनिन् पत्नीले भनिन्। ए ल ठिकै छ त्यसो भए, अहिले बसिहाल्यौ रात, अब बिहानै उठेर जाऊ, तिमीहरू काम छैन यहाँ बस्न भनेर यस्तो झर्को र फर्को। हेर्नुहोस् त, स्वभाव मानिसको बिग्रिएपछि, पापी हुँदै गएपछि सबै कुरा मती बिग्रिन्छ, बोली चाली व्यवहार भाषा सबै। अनि त्यहाँ उपरान्त अहिले ब्राह्मणहरूले अब अजामिल गयो, रातभर चोरीजारी गरेर आएको, निद्राले लठ भएको थियो, भित्र गएर शयन गर्यो। ब्राह्मणहरूले अब निदाएनन्, अब के को निद्रा लाग्थ्यो। ब्राह्मणहरू सबै बसेछन् पाँचैजना र गुरुहरूले सल्लाह गरेछन्, ओहो हामी त साह्रै ठुलो पापीको घरमा आएछौँ। साधु सज्जन विद्वानजनहरूले कहिल्यै पनि शत्रुको पनि भलो चाहन्छन्। याद गर्नुहोस्, यदि कसैले पत्थर हान्छन् भने पनि त्यसमा फुलको वर्षा गराउने त्यो स्वभाव हुन्छ साधु सन्त महात्माहरूको। अनि त्यहाँ उपरान्त अहिले साधुहरूले विचार गरेछन्, यो त साह्रै नै पापी रहेछ, यसको अन्तिममा कल्याण हुने केही उपाय गरिदिनुपर्छ हामीले भनेर सल्लाह गरे। हुन्छ त नि भनेर सल्लाह भएपछि बिहान उज्यालो भएर अब जाने बेलामा अजामिलको पत्नीलाई बोलाएर भन्न लागिन्, बहिनी तिमी यहाँ आऊ, आज तिमीले हामीलाई दाजुको सम्बन्ध माइतीको सम्बन्ध लगाएर रातभर तिम्रो घरमा आज हामीलाई बास दियौ, बस्न दियौ, भोजन दियौ, सबै कुरा राम्रै भयो। तर हामी जाने बेलामा एउटा तिमीलाई उपदेश गरेर जान्छौँ, भनेको मान, यो चिजले तिमीलाई कल्याण हुन्छ। यदि हामीले भनेको मान्छौ भनेदेखि तिम्रो यो भर्खरै जन्मेको कान्छो छोरो जुन बच्चा छ नि बालक, यसको नाम के राखेको छौ? अहिलेसम्म त केही राखेको छैन, कान्छो कान्छो भनेर बोलाउने चलन छ, कान्छो छोरो भएर। ल उसो भए आजदेखि यो तिम्रो कान्छो छोरोको नाम नारायण नाम राख है भन्नुभयो। हुन्छ हस्, पक्का राख्नु है, यही नाम राख्नु, मान है भनेको हस्। अनि त्यसपछिबाट अहिले ती साधु सन्तहरू त्यहाँबाट बिदावादी भएर त्यो घरबाट गए। अजामिलको पत्नीले त्यस दिनबाट कान्छो छोरोलाई ए नारायण, ए बाबु नारायण भनेर बोलाउन थालिन्। छरछिमेकीले पनि त्यही भन्न थाले। तर अजामिलले कुनै दिन त्यो नामले बोलाएको सुनेपछि श्रीमतीलाई बहुत गाली गर्यो, ए बदमासले, यो नामले किन बोलाइस्, यो त भगवानको नाम पर्छ, भगवानको नामले छोरोलाई किन बोलाइस् भनेर बेस गरी गाली गर्यो। तर पनि आदत बसिसकेको थियो, नारायण भन्दा छोरो बोल्ने, सबैले नारायण भनेर बोलाउने छरछिमेकमा नामै नारायण नाम बस्यो। तर अजामिलले रुचाएन, कान्छो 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 भनेर बोलाउने गर्थ्यो सधैँ, नारायण भनेर कहिल्यै बोलाउने गर्दैन थियो। नारायण भन्यो भने भगवानको नाम पर्छ अरे भनेर कहिल्यै पनि त्यो छोरालाई नारायण भनेन, कान्छो कान्छो भनेर बोलायो। अब दिनचर्या बित्दै गयो, सारा सम्पूर्ण समय ढल्किँदै गयो, उमेर ढल्किँदै गयो। अब त्यो अजामिललाई पनि एक दिन बुढेसकालले घेर्यो, सारा सम्पूर्ण बुढेसकालले घेर्यो। अब शरीरमा कुचेष्टा हुन थाल्यो, शरीर कुप्रो पर्यो, दाँत सबै झर्यो, आँखा पनि देख्न छोड्यो, कान पनि सुन्न छोड्यो। अब अजामिलले सारा त्यो गरिरहेको दुष्कर्म, पाप, चोरी जारी पैठारी अहिले सबै काम छोडेर घरमा थला परेर बस्यो अजामिल। दिनानुदिन दिनानुदिन एकदमै कमजोर हुँदै हुँदै अहिले अजामिल प्राण छोड्ने अवस्थामा पुग्यो। अब मर्ने अवस्थामा पुग्यो अजामिल नाम गरेको त्यो ब्राह्मण। अत्यन्तै जर्जर शरीर भो, मर्ने बेला भो। मर्ने बेलामा अब अजामिलको श्वास प्रश्वास एकदमै गतिले चल्न थालिसकेपछि, द्रुत गतिमा चल्न थालेपछि घरका परिवारहरू सबै आत्तिए। अब अजामिल हाम्रो पिताजी मर्ने भए, अब के गर्ने होला भनेर सबै आत्तिए। छोराहरू, पत्नी पनि आत्तिनु भयो। घरभित्रबाट निकालेर बाहिर ल्याएछन्। बाहिर ल्याएर अब आँगनमा राखेको सारा गाउँलेहरूले थाहा पाए, ए अजामिल त मर्न लाग्यो रे त्यो पापी, जाउँ न त्यसलाई एकचोटि भेट्न अब मर्ने बेलामा भनेर सब गाउँलेहरू सब जम्मा भएछन् भेट्न भनेर त्यहाँ आएछन्। आइसकेपछि सारा गाउँलेहरू त्यहाँ जम्मा भए। जम्मा भइसकेपछि सारा गाउँलेहरूले भने यसलाई तुलसीको मठमा लिएर जाउँ न अलि छिमेकीको घरमा, यहाँ त छैन यसको घरमा, तैपनि मर्ने बेलामा यसको केही उद्धार हुन्छ कि भनेर तुलसीको मठमा लिएर जान लाग्दा मलाई नलैजा नलैजा भन्छ मर्ने बेलामा पनि। त्यस्तो पापी थियो अजामिल। सारा गाउँले मिलेर भन्न लाग्यो, होइन मर्ने बेलामा त कमसेकम होस आउनुपर्ने अजामिल, तुलसीको मठमा हिँड भन्दा अह म जान्न भन्छ, आफ्नै घरको आँगनमा राख भन्छ। छटपटाइराखेको छ, एकदम छटपट छटपट भइरहेछ, प्राण छोड्ने बेला भइरहेछ अजामिलको। सारा सम्पूर्ण अहिले परिवारहरू अगाडि बसेर रुन लागे, पत्नी अगाडि बसेर पैतालाको नजिकमा बसेर, पाउको नजिकमा बसेर रुन लागे, छोराहरू पनि वरपर बसेर रुन लागे। गाउँले सबै जम्मा भए। अब प्राण छोड्ने बेला भयो। अनि अजामिललाई सबै गाउँलेले भन्न लागे, अजामिल जीवनभर पाप गर्यौ तिमीले, कमसेकम मर्ने बेलामा त भगवानको नाम लिय, राम भन न, कृष्ण भन न, हरि भन न। अह भन्दैन। गाउँलेहरू सब मिलेर पटक पटक जबरजस्ती भन्न लगाए, भन्दैन, मुख टप्प बन्द गर्छ, बस्छ, भन्दिन भन्छ मर्ने बेलामा पनि। अब यो ज्यादै नै पापी रहेछ, तैपनि यो पापीको मुखबाट भगवानको नाम निकाल्न सकिन्छ कि भनेर गाउँलेहरू सबै मिलेर के गरेछन् भने एउटा नजिकै रुखमा भएको त्यो एउटा हाँगा भाँचेर, हरियो त्यो बोटको हाँगाहरू भाँचेर ल्याएर अजामिललाई देखाएर भने, ए अजामिल तिम्रो होस छ कि हरायो, यो हरियो छ कि सुक्या छ ल भन त भन्दाखेरि अजामिलले यसो सोचेछ, हरियो भन्दाखेरि हरिको नाम पर्छ अरे भनेर काँचो छ भन्यो, तर हरियो भनेन। कस्तो पापी होला त्यो भन्नुहोस् त। हरियो भन्दा हरिको नाम पर्छ अरे भनेर काँचो छ भन्यो, तर हरियो भनेन। त्यस्तो पापी, त्योभन्दा पापी को होला अरू? कोही छैन। त गाउँलेहरू सब दिगदार भएर होइन, यस्तो पापीलाई जति मुक्ति गराउन खोजे पनि यसको मुक्ति नहुने रहेछ, यो पापीलाई अब यहीँ छोडेर जाउँ, जेसुकै होस् मरोस् बाँचोस्, अब हामी यहाँ नबसौँ भनेर सारा गाउँलेहरू त्यहाँबाट रिसाएर फर्केर गए। पत्नी अनि आफ्ना छोराहरूको साथमा अजामिल छ, आफ्नो आँगनमा छटपटाइरहेको छ अजामिल। अब प्राण छुट्ने बेलामा कस्तो प्रकारको शरीरमा कुचेष्टा हुन लाग्यो भने 100वटा बिच्छीले टोकी जस्तो आभास हुन लाग्यो। आँखामा गएर एकदमै पहेँलो पहेँलो जालोले घेर्न थाल्यो, खैरो खैरो पहेँलो पहेँलो जालो आँखामा लाग्यो, बाक्य बन्द हुने बेला भयो, शरीरमा कुचेष्टाले छायो, मलमूत्र त्याग्न थाल्यो, एकदमै छटपट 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 भयो। 100वटा बिच्छीले टोक्दा कस्तो पीडा हुन्छ, त्यस्तै पीडा हुन लाग्यो अजामिललाई। जन्मदा र मर्दा त्यस्तै पीडा हुन्छ सबलाई, जन्मिँदा पनि त्यस्तै पीडा हुन्छ आमाको गर्भबाट, मर्दा पनि त्यस्तै पीडा हुन्छ हरेक व्यक्तिहरूलाई। अनि त्यहाँ उपरान्त अजामिल छटपटाएपछि आँखामा जालो लागिसकेपछि त्यो अजामिलले माथि आकाशमा आफूलाई लिन आएको यमका दूतहरू कालहरूलाई ठ्याक्कै देख्यो। अब अजामिल यसो माथि आकाशमा हेर्दै थियो, लामो लामो नङ गरेको, लामो लामो दारा गरेको, लामो लामो केस गरेको, कालो वस्त्र पहिरन गरेको, चाण्डालको जस्तो अनुहार भएको, अत्यन्तै डरलाग्दो, भूत प्रेत मसान जस्तो अत्यन्तै हेर्दै डरलाग्दो यस्तो प्रकारका यमदूतहरू अहिले पासो हल्लाउँदै हल्लाउँदै अजामिल नाम गरेको पापीलाई लिन भनेर आइरहेका थिए आकाश मार्गबाट।
त्यो देखिसकेपछि अब दिशा पिसाब मलमूत्र सबै त्याग्यो, छटपटायो अजामिल। अब प्राण छुट्ने बेला भयो। आकाशबाट ती यमदूतहरू आएर अत्यन्तै डरलाग्दो तरिकाबाट जब पासो हान्ने लागेका थिए, पासो हान्ने बेलामा अहिले त्यही बेलामा अजामिलले एकदमै पीडामा छटपटिएर अन्तिम घडीमा स्मरण गर्न लाग्यो। जिन्दगीमा आफूले सबभन्दा बेसी माया जसलाई गर्छ मान्छेले मर्ने बेलामा उसैको याद आउँछ। कसैले मर्ने बेलामा कान्छी छोरी बोलाइदिए, कान्छो छोरो बोलाइदिए, नाति बोलाइदिए पनि भन्छन्। हेरिसकेपछि प्राण पनि जान्छ कसैको। देख्नु भएको छ समाजमा कहीँ कहीँ जे कुरामा आसक्त भयो त्यही कुराको याद आउँछ मर्ने बेलामा। त्यसैले माया मोह धन सम्पत्ति परिवार बन्धु बन्दार्गीमा कसैको यो पनि याद नआओस् मर्ने बेलामा। मर्ने बेलामा केवल भगवानको याद आओस् अनि भगवानको धाम प्राप्त हुन्छ। राजा भरत जस्तो महाराजले, जसको नामले भारतवर्ष नाम रह्यो, त्यस्ता भरतले पनि मर्ने बेलामा मृगलाई सम्झेर मरेको हुनाले मृग योनिमा प्राप्त भएको कथा श्रीमद् भागवतमै छ। मर्ने बेलामा जे सम्झेर मर्यो त्यही जन्म हुन्छ। छोराछोरी नाति पलाती सम्झेर मर्यो भने त्यही घरमा या त पशु पन्छी या त कीट पतङ्ग भएर जन्मिनुपर्छ, या त कुनै न कुनै रूपमा कुकुर होस् या बिरालो होस् या कुनै न कुनै इन्सेक्ट एउटा कीटाणुको रूपमा पनि त्यो घरमा आइपुगेको हुन्छ। त्यसैले परिवारमा आसक्त नहुनु। संसारको चक्र भनेको कुनै कति जन्म कसको छोरो, कति जन्म कसको छोरो, कति जन्म कसको श्रीमान, कति जन्म कसको श्रीमती, कति जन्म कसको के, यो संसार अनगन्ती छ। यहाँ कयौँ जन्ममा कयौँ चोटि यो सारा सम्पूर्ण भएको छ। त अजामिल अहिले मर्ने बेलामा अन्तिममा आफूले जसलाई सबभन्दा बेसी माया गरेको थियो उसैको याद गर्न थाल्यो, कान्छो छोरोलाई। ए बाबु कान्छो यता आउन मेरो बाबा, ए कान्छो यता आइज भनेर बोलाउन लाग्यो अजामिल। कान्छो छोरोले सुन्दै सुनेन। माथि आकाशबाट अत्यन्तै डरलाग्दा ती भयङ्कर जनहरू आइरहेको बेलामा अहिले त्यो अजामिल डराउँदै छटपटाउँदै रुँदै कराउँदै कान्छो कान्छो भनेर बोलाउँदा छोरो नबोलेपछि जब यमराजका दूतहरूले पासो हान्न लागेको थिए त्यही बेलामा अचानक पूर्वक अन्तिम शब्दमा अन्तिम घडीमा त्यो अजामिलले आफ्नो कान्छो छोरोलाई ज्यादै नै माया गर्ने भएको हुनाले अन्तिम घडीमा कान्छो छोरोलाई बोलाउँदै भन्न लाग्यो। अन्तिम शब्द पासो हान्न लागेका थिए यमका दूतहरूले, त्यही बेलामा अजामिल के भन्न लाग्यो भने, बहुत भयङ्कर जनहरू आई डर देखाइरहेछन् भए खुब जनाई, कान्छो डरायो कि त देखि बाबु, हे पुत्र नारायण आऊ आऊ, हे बाबु नारायण छोरो मेरो पासमा आऊ तिमी। माथिबाट बहुत भयङ्कर जनहरू आएर डर देखाइरहेका छन्, मैले मात्र देखेँ कि तिमीले पनि पो देख्यौ। हे बाबु कान्छो छोरो नारायण आओ मलाई बचाऊ भन्दै थिए अजामिलले। त्यही बेलामा अन्तिम शब्द प्राण छुट्ने बेलामा यमराजका दूतहरूले पासो हान्ने बेलामा नारायणको नाम उच्चारण गरे हुनाले रमा नाम गरेको वैकुण्ठमा भगवान श्री हरि विष्णुले यो श्रवण गरिबक्स्यो र भगवान भन्नुहुन्छ आफ्ना दूतहरूलाई, विष्णु दूतहरूलाई, चण्ड प्रचण्ड नन्द सुनन्द जय विजय आदि गरेका भगवानका द्वारपालहरूलाई भगवानले भन्नुहुन्छ, यो अन्तिम घडीमा मेरो नाम कसले लियो, जाऊ त्यसलाई वैकुण्ठ लिएर आऊ भन्नुभयो भगवानले। भगवान विष्णुका दूतहरू वैकुण्ठबाट आए लिनलाई अजामिललाई, तर आएर यसो वैकुण्ठबाट अजामिललाई लिन भनेर आउँदै मात्र के गरेका थिए, यसो हेरेको अजामिलपट्टि यमदूतहरूले पासो हालेर लिएर जान लागेको देख्नुभयो। विष्णुदूतहरूले जय विजय भन्न लागे, हे यमदूतहरू तिमीहरूले कहाँ लिएर हिँडेको यस अजामिललाई, खबरदार लिएर जान मिल्दैन भन्दा यमदूतहरू छक्क परेर भन्न लागे, होइन विष्णुदूतहरू तिमीहरू किन आयो यहाँ भन्दा यसलाई वैकुण्ठ लिएर जान आएको हामीले। किन? योभन्दा ठुलो त कुनै पापी नै छैन संसारमा, यसले भन्दा ठुलो पाप अरू कसैले गरेकै छैन आजसम्म। यस्तो पापीलाई पनि यदि वैकुण्ठ मिल्छ भने हामी आजबाट यो यमराजको दूत भएर काम गर्नै छोडिदिन्छौँ। यदि तिमीहरूले यस्तो पापीलाई वैकुण्ठ लिएर जाने कुनै तिमीहरूसँग केही छ वस्तु केही प्रमाण विषय भने हामी तिमीहरूको पाउ दबाउने दासको रूपमा काम गरौँला, मिल्दै मिल्दैन यस्तो पापीलाई लिएर जान वैकुण्ठ भन्दा यसले मर्ने बेलामा प्राण छुट्ने बेलामा नारायणको नाम लिया छ भनेर भन्न लागे विष्णुदूतहरूले। यमदूतहरू भन्न लागे, खिचका छोडेर हाँस्दै हाँस्दै भगवान विष्णुका दूतहरूलाई जिस्काउँदै भन्न लाग्यो, हे यमदूत, हे विष्णुदूतहरू सुन, यसले त आफ्नो छोरो कान्छोलाई बोलाएको, नारायणको नाम लिएको होइन। आफ्नो कान्छो छोरोलाई बोलाएको अन्तिम घडीमा यसले धेरै आसक्ति भएर छोरोप्रति कान्छो छोरोलाई बोलाएको, यसले भगवानको नाम लिएको होइन। नारायणको नाम त कान्छो छोरोलाई बोलाएको यसले। योभन्दा ठुलो पापी संसारमा कोही पनि छँदै छैन आजसम्म। यसलाई वैकुण्ठ लिएर गयो भने त हाम्रो खेल सकिगयो नि, सम्भवै हुँदैन भन्दा भगवान विष्णुका दूतहरू बडो मन्द मन्द मुस्कान छोड्दै हाँस्दै के भन्नुहुन्छ यमदूतहरूलाई भने, यमदूतहरू सुन, यसले कान्छो छोरोलाई बोलाए तापनि भगवानलाई नबोलाए तापनि या बोलाए तापनि यसमा कुनै परवाह छैन। नारायणको नाममा यति ठुलो महिमा छ, यति ठुलो शक्ति छ, आगोले जानेर छोए पनि पोल्छ, नजानेर छोए पनि पोल्छ, हो कि होइन? हाँ, जानेर छोए पनि पोल्छ आगोले, नजानेर छोए पनि पोल्छ। नजानेर झुकिएर छोयो भने चाहिँ नपोल्ने, जानी जानी छोयो भने चाहिँ पोल्ने हुन्छ कहीँ? अग्नि आगो जसरी जानेर छोए पनि पोल्छ, नजानेर छोए पनि पोल्छ, त्यसै गरी नारायणको नाम चाहे जानेर लियोस् चाहे नजानेर लियोस्, नारायण यो चारवटा वेदको शब्द जो छ नारायण, चार वेदबाट निक्लिएको यो शब्द, यो नारायणको नाम यदि झुकिएर लिए पनि, जानेर लिए पनि, नजानेर लिए पनि प्राण छुट्ने बेलामा जसले नाम लिन्छ त्यसको वैकुण्ठमा वास हुन्छ। यो कुरा तिमीहरूको यमदूतलाई नै, यमराजलाई नै गएर महाराजलाई सोधेर आऊ, जाऊ। यो न्याय कसले दिने? अब यमराजले दिने, जाऊ तिमीहरूको महाराजलाई सोधेर आऊ भनेर भन्नासाथ यमदूतहरू अहिले त्यहाँबाट अलप भएर तुरन्त पुगे यमराज कहाँ। महाराज अन्याय भयो हामीमाथि, विष्णुका दूतहरूले आज हामीलाई अजामिल ल्याउन दिएनन्। किन भन्दा त्यसले मर्ने बेलामा झुकिएर छोरो नारायणको नाम लियो रे भन्दैमा वैकुण्ठ लिएर जानको लागि आएका छन् भनेपछि यमराजले भन्न लाग्यो, ए बदमासहरू बिस्तारै बोल, यहाँ नरकलोकमा यो यमराजको राज्यमा तिमीहरूले यदि यो नाम लियो भने भगवानको यहाँ भएका नरकवासी सारा पापीहरूको अहिले भर्खर मुक्ति भएर यिनीहरू जान्छन्। किन? नारायणको नाममा त्यो शक्ति छ, सामर्थ्य छ। प्राण छुट्ने बेलामा नारायणको नाम लियो भने त्यसको मुक्ति हुन्छ। त्यसैले छोडिदेऊ, लान देऊ विष्णुदूतहरूलाई, नल्याऊ त्यसलाई यहाँ भनेर यमराजले भनेपछि यमदूतहरू छक्क परे। अनि फर्केर गएर विष्णुदूतहरूलाई भने, ए यमदूतहरू, विष्णुदूतहरू, हाम्रो महाराजले भन्नुभएको तिमीहरूकै कुरा सत्य रहेछ, लिएर जाऊ यसलाई भनेपछि विष्णुका दूतहरूले पनि अब यमराजको मतलब यमदूतहरूसँग यत्रो लफडा भइसकेपछि अब यसको पनि केही परिमार्जन गरेर यसलाई लैजाउँ भनेर अहिले अजामिललाई विष्णुदूत यमदूत दुवैपट्टिको दर्शन भएको छ, दुवैपट्टिको झगडा अहिले अजामिलले देखिराखेका छन्। फेरि दुवैपट्टिको पक्षले छोडेर गएपछि अहिले अजामिल तङ्ग्रिएर शरीर स्वस्थ बनाएर फेरि त्यहाँबाट घरका सारा भएका वस्तुहरू अहिले समाजको हितको लागि सबैमा बाँडिदिएर आफ्नो परिवारसहित हरिद्वारमा गएर भगवानको भजन गरेर मुक्ति भएर गयो। त्यसैले भगवानको नाम जानेर होस् चाहे नजानेर होस् सबैले लिनु, भगवानको नाम जति बेला पनि लिनु, पूजा गर्दा होस्, भात घरमा साग सब्जी खाना बनाउँदा होस्, भान्सामा काम गर्दा होस्, चाहे अफिसमा जाँदा होस्, जेसुकै गर्नुहोस्, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, नारायण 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 श्रीमन नारायण जपिरहनुहोस्, नाम लिइरहनुहोस् भगवानको। नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम। नामले तपाईले गरेका सारा जानी नजानी गरेका अन्जानका दोषहरू सबै मेटाइदिन्छ, पाप सबै मेटिएर जान्छ। नारायणको नामको त्यति ठुलो महिमा छ। त्यसैले छोराछोरीको नाम पनि तपाईहरूले सक्नुहुन्छ भने भगवानकै नाम राख्नुहोस्। छोराको नाम भगवानको नाम राख्दा कमसेकम झुकिएर लिए पनि अन्तिममा मुक्ति हुन्छ। छोरालाई बोलाउँदा पनि भगवानकै नाम लिए समानको भगवानको त्यो पुण्य मिल्छ। छोराको नाम पहिला पहिला के राख्थे? राम, श्याम, कृष्ण, गोविन्द, गोपाल। ए राम भनेर बोलाउँदा भगवानको पनि नाम भयो नि त त्यहाँ, छोराको पनि नाम भयो। जस्तो नाम त्यस्तै काम हुन्छ फेरि बच्चाको। गोविन्द नाम गरेको व्यक्ति चञ्चल स्वभावको हुन्छ। जस्तो प्रकारको बलराम, बलमा ज्यादै नै बलशाली, सबैलाई रमणीयता दिलाउनेवाला राम बलराम, सबैलाई आकर्षण गर्नेवालाले, सबैलाई आकर्षण गर्नेवाला हुनाले कृष्ण नाम। कृष्णको अर्थ हो सबैलाई आकर्षण गर्ने। हरेक नामको काम अनुसार नाम हुन्छ। त्यसैले आफ्नो बालबच्चाको नाम जस्तो राख्यो त्यस्तै स्वभाव र मति हुन्छ। त्यसैले भगवानको नाम राख्नु, लाज नमान्नु। आजभोलि त भगवानको नाम राख्यो भने बेइज्जत हुन्छ रे स्कुलमा, लाज हुन्छ रे भनेर सब नाम परिवर्तन गर्न थाल्नु भएको छ आमाहरूले पनि आफ्ना छोरछोरीको। त्यसो नगर्नुहोस्।